सिंगापुर क्रिकेट संघद्वारा आयोजित त्रिकोणात्मक टी20 श्रृंखला नेपालले खेल्ने भएको छ। श्रृंखलामा सिंगापुर, नेपाल र जिम्बावे सहभागी हुनेछन्। त्रिकोणात्मक श्रृंखला असोज 10 गतेदेखि इन्डियन एसोसिएसन मैदानमा सञ्चालन हुनेछ। सबै राष्ट्रले एक अर्कासँग दुई दुई खेल खेल्नेछन्। त्रिकोणात्मक श्रृंखलाका सबै खेलहरू राति खेलाइने पनि सिंगापुर क्रिकेट संघले जनाएको छ। शनिबार सार्वजनिक गरिएको खेल तालिका अनुसार नेपालले आफ्नो पहिलो खेल भने जिम्बावेसँग खेल्नेछ। असोज 10 गते जिम्बावेसँग खेली असोज 11 गते नेपालले सिंगापुर विरुद्ध खेल्नेछ। त्यस्तै नेपालले आफ्नो तेस्रो खेल भने असोज 14 गते जिम्बावेसँग नै खेल्नेछ। चौथो तथा अन्तिम खेल असोज 15मा सिंगापुरसँग खेल्नेछ। अघिल्लो महिना भएको टी20 छनौटमा नेपाललाई पराजित गर्दै आयोजक सिंगापुरले अक्टोबरमा दुबईमा हुने टी20 विश्वकप छनौटको ग्लोबल क्वालिफायरमा स्थान बनाएसँगै तयारीको लागि यो प्रतियोगिता आयोजना गरेको हो। विश्वकप छनौटको ग्लोबल क्वालिफायरमा स्थान बनाउन नसकेको नेपालले सिंगापुरमा हुने त्रिकोणात्मक श्रृंखला लगत्तै ओमानले आयोजना गरेको 5 देश राष्ट्र सम्मिलित टी20 श्रृंखलामा समेत सहभागिता जनाउनेछ। नेपाली टोली सिंगापुरबाट नै ओमानतर्फ लाग्ने कार्यक्रम तय भएको छ। दुई श्रृंखला खेल्ने तय भएसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि यसपटकको दशैं क्रिकेटमय हुने भएको छ। नेपाली सेनाका रमेश कार्की मिस्टर काठमाडौँ बन्न सफल भएका छन्। 75 केजी तौल समूहमा पहिलो भएका रमेश कार्कीले ओभरअलतर्फ सबै प्रतिद्वन्दीलाई पछि पार्दै च्याम्पियन बन्न सफल भएका हुन्। रमेश कार्कीसँगै सबै तौल समूहका विजेताले ओभरअलतर्फ प्रतिस्पर्धा गरेका थिए, जहाँ ओभरअलतर्फ सबै प्रतिद्वन्दीलाई पछि पार्दै रमेश कार्की मिस्टर काठमाडौँ बन्न सफल भएका हुन्। मिस्टर काठमाडौँको उपाधिसँगै उनले नगद 1,50,000 पनि प्राप्त गरेका छन्। 55 केजी तौल समूहमा सिटी फिटनेस जिमका उमेश डंगोल पहिलो भएका छन्। यसैगरी विकास तामाङ दोस्रो र दिवेक अवाल तेस्रो भएका छन् र 60 केजी तौल समूहमा फिटनेस ग्यारेजका अमिर थापाले पहिलो स्थान प्राप्त गरे। 65 केजी तर्फ भने सेप्टु फिटनेस एन्ड जिम काठमाडौँका विवेक विष्टले स्वर्ण पदक प्राप्त गरेका छन्। 70 केजी तौल समूहमा फिटनेस ग्यारेज काठमाडौँका मिथुन लामा सफल रहे। यसैगरी 75 केजी माथिको तौल समूहमा भने ग्यालेक्सी फिटनेस झापाका ललित धिमालले पहिलो स्थान प्राप्त गरेका छन्। फोर्थ लेडिज एथलेटिक फिजिकमा भने केस टोटल फिटनेस काठमाडौँकी रोजी पाखरिनले उपाधि जितिन्। फिस्टअप भक्तपुरकी सनम मुलगुठी दोस्रो र वे फिजिकल फिटनेस भक्तपुरकी जस्मिन लामा तेस्रो भएका छन्। थर्ड जुनियर मिस्टर काठमाडौँको उपाधि भने जिम खान मुइथाई काठमाडौँका ओजस चरण जोशीले जितेका छन्। यो स्पर्धामा किशोर कार्की दोस्रो भए। मेन्स स्पोर्ट्स फिजिक 170 सेन्टिमिटर तलको स्पर्धामा भने ईश्वर शाही पहिलो भएका छन्। उनी फिटनेस फर्स्ट काठमाडौँका खेलाडी हुन्। 170 सेन्टिमिटर माथि भने जिम खान मुइथाई काठमाडौँका धीरज घरतीले उपाधि जितेका छन्। यसरी एक दिने प्रतियोगितामा कुल 135 खेलाडीको सहभागिता रहेको थियो।